आदरणीय दर्शकवृन्द महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु यो अभिषेक लिम्बूको युट्युब च्यानलमा। आज बिल्कुलै नयाँ एपिसोडका साथमा नयाँ विषय लिएर चाहिँ म उपस्थित भइसकेको छु, जो चिनिसक्नु भएको छ तपाईँहरूले फोटोमा। र उहाँ हुनुहुन्छ नेपालकै सर्वाधिक चर्चा परिचर्चा बटुल्न सफल भएकी, सबैको मनमुटुमा बस्न सफल भएकी आदरणीय मेलिना राईज्यूको बारेमा म केही तपाईँहरू माझमा जानकारी लिएर आएको छु। यतिखेर नेपालकै चर्चित मेलिना राईज्यूले सञ्जीव बरालीसँग चाहिँ इङ्गेजमेन्ट गरेको आफ्नो आधिकारिक पेज मार्फत उहाँले फोटोहरू सम्प्रेषण गर्नुभएको छ। फोटोहरू सम्प्रेषण गरेसँगै पक्कै पनि आफ्नो फ्यानहरूले धेरैभन्दा धेरै शुभकामना अनि बधाई सँगै चाहिँ कतिपय नकारात्मक टिप्पणीहरू पनि दिइरहनु भएको छ र राखिराख्नु भएको छ। यहाँ विशेष गरेर धेरै कुराहरू मुछ्न लागिरहेको छ। जे जस्तो भए पनि उहाँहरूको सफल जिन्दगी हैन बितोस्, सफल तरिकाले सधैँ हाँसी खुसी बितोस् भन्ने सबैजनाले मनसाय राखौँ हैन। आफ्नो खुसीको कुरा हो, को मनपर्छ को मन पर्दैन, कस्तोसँग बिहे गर्छ हैन, कस्तोसँग गर्दैन, त्यो आफ्नो अधिकारको कुरा हो। जे भए पनि हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ हाम्रा मेलिना राईज्यू र हाम्रो सञ्जीव ज्यूलाई। र पक्कै पनि यो फोटो चाहिँ उहाँको पेज मार्फत आएसँगै अपलोड भएसँगै धेरैभन्दा धेरै भाइरल भइसकेको छ र धेरैजना फ्यानहरूले पनि जे होस् राम्रै भयो हैन भन्ने खालको टिप्पणीहरू अनि आफ्नो कमेन्टहरू राखिसक्नु भएको छ। र एक त मेलिना राईज्यूले धेरैभन्दा धेरै दर्शकहरू माझमा यति मिठो मिठो गीतहरू ल्याएर चाहिँ सबैजनाको मनमुटु मस्तिष्कमा बसिसक्नु भएकी एक कुशल हैन हाम्रो आदरणीय गायिका हुनुहुन्छ। र पक्कै पनि तपाईँहरूले पनि बुझिसक्नु भएको छ। र यही भिडियोहरू चाहिँ मैले तपाईँहरू माझमा चाहिँ लिएर आएको थिएँ। र पक्कै पनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ पक्कै पनि आफ्नो प्रतिक्रियाहरू पनि राख्न नभुल्नुहोला। र सञ्जीव बरालीसँग चाहिँ उहाँको इङ्गेजमेन्ट भइ पनि सकेको छ भने पक्कै पनि पार्टी कहिले के भन्ने चाहिँ आधिकारिक जानकारी भन्ने भएको छैन। पक्कै पनि उहाँ अहिले बाहिरी हुनुहुन्छ है, विभिन्न कार्यक्रम हुन्थ्यो, सो अलिकति बिजी व्यस्तता भएको कारणले गर्दा पनि आफ्नो पेज मार्फत चाहिँ जानकारी गराउन अलिक ढिलाइ भएको भनेर पनि भनिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावज्यूहरूलाई के कस्तो लागिरहेको छ यो भिडियो होइन, तपाईँहरूले पनि आफ्नो मतहरू राख्नुहोला, आफ्नो सल्लाह सुझावहरू दिनुहोला। पक्कै पनि तपाईँहरूकै मनमुटुमा बस्न सफल रहेको आदरणीय व्यक्तित्व नै हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा धेरै उन्नति प्रगति गर्ने एक सुमधुर आवाजकी धनी चाहिँ हाम्रो मेलिना राईजी हुनुहुन्छ। सो पक्कै पनि हजुरहरूलाई पनि मनमा लागेको कुराहरू राख्न सक्नुहुन्छ है। धेरैवटा कन्सर्टहरू अनि त्यस्तै गरेर धेरै देश विदेशमा छोटो समयमै यो कलिलो उमेरमै धेरैभन्दा धेरै नाम चाहिँ कमाउन सफल हुनुभएकी हाम्रो मेलिना राईज्यू हुनुहुन्छ। सो तपाईँहरूले देखिसक्नु भएको छ सञ्जीव राईलीजीसँग उहाँको कन्फर्म भइसकेको छ। अब सायद बिहे होइन से कहिले गर्नुहुन्छ या पार्टी सार्टी के गर्नुहुन्छ त्यो पक्कै पनि जानकारी आएर फेरि पनि तपाईँहरू माझमा हामी उपस्थित हुनेछौँ। र आजको भिडियो मैले जानी नजानी तपाईँहरू माझमा सम्प्रेषण गरेँ, के कस्तो लाग्यो तपाईँहरूले पनि पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्ने आशा र अपेक्षा राख्दै म पनि तपाईँहरू माझबाट अहिले भने छुट्टिन चाहन्छु। Thank you so much, धन्यवाद, जय गीत।